एउटा आँखा त भएछ। तपाईँको साथीको एउटा आँखा त बन्यो। ल बधाई छ तपाईँलाई। रिस गर्नुहुन्न, रिस गर्नुहुन्न, रिस थुक्नुहोस्, थुक्नुहोस्। रिस पालेर केही हुँदैन, रिसले विनाशमा पुर्याउँछ। हत्या, हिंसा, रिस, डाह इत्यादि यो शैतानबाट आउँछ। शैतानले मान्छेलाई नर्कमा लिएर जान्छ। त्यस कारणले आफ्नो हृदयमा असल कुराहरू राख्नुपर्छ। असल कुराले मान्छेलाई असलै बनाउँछ। सुत्नु पो भयो।
नमस्ते, जय मसीह। दर्शकवृन्द, म प्रेम जैरू। यति बेर फेरि पनि क्रस मुभीको सुटिङ भइरहेको स्थानमा पुनः यहाँहरूको बिचमा उपस्थित भइसकेको छौँ र यो समय हामी यति बेर जोरपाटीमा क्रस मुभी सुटिङ भइरहेको ठाउँमा हामी आएका छौँ र यहाँनिर अहिले म कुराकानी गर्न गइरहेको छु र यो क्रस मुभीका डाइरेक्टर हुनुहुन्छ, उहाँ लिड आर्टिस्ट पनि हुनुहुन्छ, उहाँ बहुमुखी प्रतिभाको व्यक्ति अथवा भनौँ परमेश्वरबाट उहाँले धेरै वरदान पाउनुभएको व्यक्ति हुनुहुन्छ र उहाँ यस्तो व्यक्तिसँग म कुराकानी गर्दै गइरहेको छु कि उहाँ हुनुहुन्छ रोशन सेवकजी। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ यहाँलाई।
यो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण व्यक्तिहरूमा म रोशन सेवकको नमस्कार अनि जय मसीह स्वीकार्नुहोला।
सुटिङ गर्दै हुनुहुन्छ, राम्रो चलिरहेछ। आज कति दिन भयो यो सुटिङ?
आज हाम्रो 3-4 दिन जस्तो भइसकेको छ।
कति समय लाग्छ अझै?
यो ल्याबसम्म गएर फाइनल हुँदा लगभग अझ हामीलाई 3-4 महिना जस्तो लाग्छ।
अब यो जुन सुटिङ अहिले भइरहेको छ, कतिवटा गीतहरू पनि छायाङ्कन भइसकेको छ, स्पोर्ट्सहरू पनि तपाईँहरू धेरैवटा ठाउँहरू लिइसक्नु भएको छ। अब कति जति पर्सेन्टेजको आधारमा सुटिङको मात्रै कति पर्सेन्टेज जति बाँकी होला?
काम त लगभग अहिले 50% जस्तो सक्यो होला। 50% चाहिँ स्पोर्टको काम चाहिँ 50% सकिएको छ, 50% चाहिँ बाँकी छ।
तपाईँ आफू मोडलिङ पनि गर्नुहुन्छ, लेख्नुहुन्छ, डाइरेक्टिङ पनि गर्नुहुन्छ, यी सबै गर्नलाई के कसरी म्यानेज गरिरहनु भएको छ एकजना व्यक्तिले नै?
मतलब जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ होइन। अब सायद अब आफूलाई सानैदेखिको एउटा प्यासन पनि भएको कारणले पनि होला। अब हुन त गाह्रो त गाह्रो पर्छ होइन, तर पनि अब आफूलाई इच्छा लागेको कुरामा चाहिँ जतिसुकै दुःख भए पनि आनन्द लाग्दो रहेछ है। जस म्यानेज भइरहेको छ त्यसरी नै।
यो हाम्रो धेरै व्यक्तिहरू हुनुहुन्छ जो सेकुलरमा पनि तपाईँलाई धेरै अफरहरू आएको थियो, तपाईँले सेकुलरमा पनि सिक्नु भएको छ, तपाईँ किन क्रिस्चियन मुभी नै मात्रै धेरै फोकस गरिरहनु भएको छ?
मेरो यो सानैदेखिको एउटा परमेश्वरको दर्शन बोलावट पनि हो। अनि यो गिफ्ट भन्ने कुरा चाहिँ मलाई कुनै व्यक्तिले दिएको कुरा होइन, यो भनेको चाहिँ माथि परमेश्वरबाट आएको कुरा हो। अनि त्यस कारणले परमेश्वरले दिनुभएको जुन गिफ्ट छ उहाँकै महिमाको निम्ति चाहिँ चलाउन चाहन्छु। र अर्को कुरा चाहिँ बाइबलको वचन चाहिँ जीवित छ अनि जीवित वचनमा चाहिँ जीवन छ। अनि त्यसले गर्दाखेरि पनि यो जीवन पाउने कुरामा चाहिँ पाउने कुरा भएको कारणले पनि मलाई एउटा बाइबलमा आधारित रहेर बाइबलको वचनहरू चाहिँ एउटा मुभीको मार्फत चाहिँ मानिसहरूको बिचमा चाहिँ परमेश्वरको वचन चाहिँ प्रकाश पार्न चाहन्छु। त्यसले गर्दाखेरि पनि म एउटा क्रिस्चियन क्षेत्रमै रहेर काम गर्नलाई इच्छा पनि हो र उहाँको बोलावट, उहाँको दर्शन पनि हो। त्यस कारणले क्रिस्चियन मुभीहरू नै गर्नलाई रुचाइरहेको छु।
जति पनि तपाईँको पहिले फिल्महरू बन्यो, क्रिस्चियन मुभीहरू एकदमै अर्थपूर्ण छ, जसबाट धेरै मान्छेहरूको जीवनहरू परिवर्तन भइरहेको छ, धेरै दर्शकबाट आएको छ र हामीले आशा पनि गरेका छौँ यो जुन क्रस मुभी अहिले सुटिङ भइरहेको छ यसबाट नि धेरै धेरै व्यक्तिहरूले यो हेरिदिनुहुन्छ, माया गर्नुहुन्छ। अब पछिका योजनाहरू के छ अरू फिल्महरूको?
यो पछि मेरो पहिलादेखिको एउटा ड्रिम्स प्रोजेक्ट भनौँ, केवल तिम्रै निम्ति, जस्ट फर you भन्ने मुभी छ, जसमा चाहिँ दुई दाजुभाइको घटनाले चाहिँ प्रभु येशूको बलिदान, उहाँको त्याग को कुराहरूलाई चाहिँ एकदमै क्लियर गरेको छ। अनि यो मुभी चाहिँ सिक्किम दार्जिलिङ म गएर छायाङ्कन गर्ने योजना छ। र यो भिडियो हेरिरहनुभएका सम्पूर्ण प्रभुका जनहरूमा प्रार्थनाको निवेदन पनि म गर्दछु। केवल तिम्रै निम्ति भन्ने मुभी पनि सबै कुरा मिलेर चाहिँ एउटा भनौँ न योजनाहरू मिलेर त्यो मुभी पनि छिट्टै छायाङ्कन गर्न सकेको हुँ।
यो क्रस मुभीमै जाउँ हामी अलिकति। यो क्रस मुभी अहिले सुटिङ भइरहेको छ, कस्ता चुनौतीहरू आइरहेको छन्, के छ समयहरू, म्यानेजमेन्टहरू गर्नको लागि कतिवटा आर्थिक कुराहरू नै आउँछ पहिलो त, के छ यसको बारेमा?
चुनौती त अब विषयवस्तु नै एकदम चुनौती खालकै लिएको छु, किनभने एउटा अन्धकार र ज्योतिको एउटा द्वन्द्वको विषयलाई उठाएको छु। हरेक मानिसमा एउटा असल कुरा पनि हुन्छ, खराब कुरा पनि हुन्छ र खराब कुरालाई धेरै मान्छेले प्राथमिकता दिइरहेको हुन्छ, असल कुरालाई भुलिरहेको हुन्छ, हैन। अनि असल कुरा चाहिँ परमेश्वरबाट आएको हुन्छ भने खराब कुरा चाहिँ दुष्ट शैतानबाट आएको हुन्छ। अनि यस्तै विषयवस्तुको द्वन्द्व भएको कारणले पनि होला सायद यो मुभीमा धेरै कठिनाइ, जोखिम, आर्थिक कुराहरूदेखि लिएर सबै समस्या आइरहेछ। तर पनि परमेश्वरमा भरोसा, विश्वासको साथ अगाडि बढेको छु, किनभने हाम्रो प्रार्थनाको निवेदन सुन्नुहुने चाहिँ उहाँ मात्र हुनुहुन्छ र उहाँमा मात्रै सफलता छ। अनि भन्ने हो भने समग्र रूपमा अहिलेसम्मको हाम्रो प्रोडक्सन म्यानेजर माथिबाट नै हुनुहुन्छ, त्यस कारणले नि सबै कुरा जतिसुकै जोखिम भए पनि अन्तमा सफलता नै भइरहेको छ।
अहिले इसाई जगतमा जो चलचित्र क्षेत्रमा एकदमै आफ्नो छवि राम्रो राख्नुभएको छ रोशन सेवक, सेवक फिल्मी प्रालीको ब्यानरबाट जति पनि फिल्महरू भइरहेको छ राम्रो छवि राख्नुभएको छ। र यो भन्दै गर्ने क्रममा मलाई एउटा प्रश्न गर्नु मन लाग्यो, कतिवटा मण्डली, कतिजना पास्टरहरूले यो फिल्मी लाइनमा लागेको व्यक्तिहरू चाहिँ उनीहरूको जीवन पनि सिनेमेटिक मात्र हुन्छ, फिल्म जस्तै मात्र हुन्छ भन्ने जस्तो कुराहरू गरिरहेको हामी पाउँदछौँ। र कतिवटा मण्डलीले अथोराइट पनि दिँदैन, मिडिया भनेपछि अलिकति अर्कै रूपले हेर्नुहुन्छ, यसको विषयमा स्पष्ट पारिदिनु न, के हो यो खास?
अब मिडिया त परमेश्वरको नजरमा, प्रभु येशूको नजरमा मिडिया चाहिँ पहिलो प्रसङ्ग, पहिलो प्राथमिकता हो। किनभने जाऊ सारा मानिसहरूलाई सुसमाचार सुनाई पिता पुत्र पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा देऊ, यो भनेको चाहिँ एउटा मिडियाको काम हो नि त। मिडियालाई परमेश्वरको नजरमा हेर्ने नि पहिलो प्राथमिकता दिनुभएको छ। र अर्को कुरा चाहिँ प्रभु येशूले पनि वचनको साथसाथै उहाँले कथा, उखान, उदाहरणहरू दिनुभयो। उडन्त पुत्रको कथा, हराएको छोराको कथा म हामी हेर्ने हो भने त्यहाँभित्रको डाइलेक्टबाजीहरू, लोकेसनहरू, प्रपर्टीहरू, ड्रेसअपहरू हरेक कुरा भेट्छौँ। अहिलेको भाषामा कुरा गर्ने हो भने त प्रभु येशू स्क्रिप्ट राइटर हुनुहुन्थ्यो, हैन। हामीले तिनै कथावस्तुहरूलाई चाहिँ एउटा टेक्नोलोजी, अहिलेको आधुनिक प्रविधिहरूद्वारा चाहिँ छायाङ्कन गरेर पर्दामा उतारेको मात्र हौँ। जस्तो हामीले उडन्त पुत्रको कथाबाट हामी सजिलैसित धेरै कुराहरू सिक्न, बुझ्न सक्छौँ, हैन। चर्चमा पनि पास्टर बुवाले वचन दिनुभयो, भयो भयो, अन्तमा एउटा जोक्स, कथा, उखान दिनुभयो भने अघिदेखि बोलिरहनु भएको वचनहरूलाई चाहिँ त्यो जोक्स, त्यो कथाले चाहिँ छर्लङ्ग बनाउँछ। अर्थात् भन्न चाहेको चाहिँ रमाई रमाई खुसी भएर सिकेको कुराहरू चाहिँ मानिसले वृद्ध अवस्थासम्म पनि त्यो सम्झिरहेको छ। अनि कलाकारिता भन्ने कुरा चाहिँ आफैमा एकदम महत्त्वपूर्ण, रमाइलो कुरा पनि हो। यो कलाकारिता चाहिँ बुढा पाका वृद्ध जो कोहीलाई पनि, जुनसुकै उमेरको मान्छेलाई पनि समेट्न सकिन्छ। अनि त्यस कारणले एउटा चलचित्रको मार्फत चाहिँ मानिसहरूलाई परमेश्वरको वचन प्रकाश पार्दाखेरि चाहिँ एकदमै सजिलो हुने भएको कारणले चाहिँ यसलाई अबको मण्डलीले चाहिँ इसाई कलाकारहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन आउनुपर्छ र इसाई कलाकारहरूलाई पनि एउटा सेवकको रूपमा, एउटा सेवकाईको रूपमा चाहिँ अबको क्रिस्चियन समाजले, अबको मण्डलीले हेर्नलाई आवश्यक छ।
यो जो अहिले धेरैवटा मण्डलीमा कतिजना मण्डलीका जवानहरू म पनि कलाकार बन्छु, म पनि यसो फिल्मको पर्दामा देखिन पाए हुन्थ्यो, नाच्न पाए हुन्थ्यो, एक्टिङ गर्न पाए हुन्थ्यो, यस्तो किसिमको एउटा रहर भएको, उत्सुकता भएका व्यक्तिहरू धेरै जवानहरू हुनुहुन्छ। उहाँ जवानहरूलाई चाहिँ यो क्षेत्रमा जसरी अहिले एक किसिमको बेस बनाइसक्नु भएको छ, एउटा छवि राखिसक्नु भएको छ रोशन सेवकले, त्यो लेभलमा आउन अथवा यो क्षेत्रमा लाग्नको लागि चाहिँ कसरी जान सकिन्छ, एउटा सजेस्ट जस्तो दिइदिनुहोस् न।
एउटा कुरा त हरेक व्यक्तिलाई परमेश्वरले विभिन्न वरदान दिनुभएको छ।
त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ आफूले बुझ्नुपर्ने चाहिँ आफ्नो वरदानलाई चिन्नु पर्यो, होइन? अनि अरू कलाकार भएको कारणले ओहो धेरैले मन पराउँदो रहेछ भने त्यो इच्छा रहर चाहिँ, रहर इच्छा भने चाहिँ काम हुँदै गर्दाखेरि त्यो इच्छा रहरहरू मर्दै जान्छ, तर गिफ्ट चाहिँ माथिबाट आउने कुरो हो। अनि पहिलो सुरु त प्रार्थना गरेर परमेश्वरको योजना, उहाँको बोलावटलाई बुझेर उहाँबाट साँच्चै नै यो गिफ्ट आएको हो भन्ने त्यो महसुस भएपछि, त्यो परिपक्वता भएपछि चाहिँ यो क्षेत्रमा लाग्दा अझै राम्रो, होइन? आफ्नो गिफ्टलाई चिनेर लाग्नुभयो भने। अनि हुन त अब एउटा डक्टर बन्न नि पढ्नुपर्छ अरे, पाइलट बन्न नि पढ्नुपर्छ त्यही विषयमा, इन्जिनियर बन्न नि त्यही विषयमा पढ्नुपर्छ, तर कलाकार बन्नलाई चाहिँ इजी तरिकाले आउनुहुन्छ। अनि त्यो इजी तरिकाले सोच्नु भयो भने चाहिँ निकै गाह्रो हुन्छ। यो भित्रको नि धेरै भाषाहरू छ, यो भित्रको नि धेरै कुराहरू सिक्नु छ, होइन? त्यसले गर्दाखेरि सिकेर बुझेर आउनुभयो भने चाहिँ राम्रो हो।
धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण सुझाव सल्लाहको लागि। र हामी यता फिल्मतिर जाउँ। जुन क्रस मुभी अहिले सुटिङ भइरहेको छ, अहिलेसम्म कतिवटा भयो हजुरको फिल्म?
मतलब क्रिस्चियन मुभी?
हजुर।
क्रिस्चियन मुभी अहिलेसम्म 3टा मुभी भयो।
हजुर।
सुरुमा दर्शन बनाएको थिएँ, त्यो दर्शन चाहिँ मैले रिलिज गर्न सकिनँ। अनि अब यो सुद्धा 4वटा हुँदैछ।
के भन्नुहुन्छ अन्तमा हाम्रो दर्शकहरूलाई?
म यही नै उहाँहरूसम्म फेरि निवेदन गर्न चाहन्छु, इसाई कलाकारहरूलाई पनि माया गरिदिनु होला, उहाँहरूको लागि धेरै प्रार्थना गरिदिनु होला। किनभने मिडिया भनेको चाहिँ एकै ठाउँमा बसेर धेरै मानिसहरूलाई, लाखौँ मानिसहरूलाई परमेश्वरको वचन चाहिँ प्रकाश पार्न सकिने माध्यमहरूमध्ये एउटा चलचित्र मिडिया पनि हो। त्यसले गर्दाखेरि इसाई कलाकारहरूलाई माया अनि प्रार्थना, उत्साह अनि सहायता गरिदिनु होला। र विशेष गरी चाहिँ इसाई कलाकारहरूलाई पनि एउटा सेवक र सेवकाईको रूपमा हेरिदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हुन्छ, हजुरहरूलाई पनि धन्यवाद।